अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला।
भारतको सीमा रक्षा गर्ने क्रममा फेरि एकजना नेपाली गोर्खा सैनिकले ज्यान गुमाएका छन्। जम्मू काश्मीरको लाइन अफ कन्ट्रोल LOC क्षेत्र नजिक शुक्रबार सबेरै भएको गोलीबारीमा भारतीय सेनाका एकजना नेपाली गोर्खा सैनिकको मृत्यु भएको हो। युद्ध विरामलाई उल्लङ्घन गर्दै शुक्रबार बिहान करिब 1 बजेतिर पाकिस्तानतर्फबाट भएको गोलाबारीमा परेर जम्मू काश्मीरको रजौरी जिल्लाको नोसेरा क्षेत्रमा खटिएका हवलदार सम्बर गुरुङको मृत्यु भएको भारतीय सेनाले जनाएका छ। गोलाबारीमा घाइते गुरुङको उपचारको क्रममा मृत्यु भएको हो। भारतीय सेनाका जम्मू कमान्डका प्रवक्ता लेफ्टिनेन्ट कर्णेल देवेन्द्र आनन्दले फ्लाइङ टिभीसँग घटनाक्रम शुक्रबार सबेरै भएको र उपचारको क्रममा गुरुङको मृत्यु भएको पुष्टि गरेका छन्। प्रवक्ता आनन्दका अनुसार 36 वर्षीय गुरुङ नेपालको गोर्खा जिल्लाको आरुघाट गाउँपालिकाको मान्दु निवासी हुन्। एक महिनाभित्रै भारतीय सीमा सुरक्षाका लागि नेपालीले ज्यान गुमाएको यो दोस्रो घटना हो। यसअघि 8 असारमा जम्मू काश्मीरको रजौरी जिल्लाको नोसेरा क्षेत्रमै खटिएका गुल्मी जिल्ला घर भएका हवलदार दीपक कार्कीको मृत्यु भएको थियो। त्यस्तै गरेर नेपाल र भारतको सीमा विवादपछि भारतीय मिडियाहरूले विभिन्न खालको समाचारहरू सम्प्रेषण गर्न थालेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भारतीय मिडियाबाट दुष्प्रचार भइरहेको विषयमा नेपालले भारत समक्ष असन्तुष्टि प्रकट गरेका छन्। दिल्लीस्थित नेपाली दूतावासले बिहिबार यस विषयमा भारतको विदेश मन्त्रालयलाई मौखिक रूपमा ध्यानकर्षण गराएको छ। स्रोतका अनुसार भारतका लागि नेपालका राजदूत नीलम्बर आचार्यले भारतीय मिडियामा आएका सामग्रीका सम्बन्धमा भारतीय विदेश मन्त्रालयका उच्च अधिकारीहरूसँग कुरा गरेका थिए। उनले भारतीय विदेश मन्त्रालयका उच्च अधिकारीहरूलाई भारतीय मिडियामा आएका समाचार सामग्रीले नेपाल र भारत बीचको सम्बन्धमा नै असर पर्ने धारणा राखेका थिए। सबैमा नभएर केही भारतीय मिडियामा आएका सामग्री आपत्तिजनक र निन्दनीय छन् नै, ती सबै देशबीचको सम्बन्ध बिगार्न उद्धृत छन्। त्यसैले यस विषयमा भारतीय पक्षलाई ध्यानकर्षण गराइसकेको छु, राजदूत आचार्यले भने। उनले भारतीय पक्ष समक्ष के कस्ता धारणा राखिएको भन्ने चाहिँ खुलाउन चाहेनन्। नेपाल र भारतबीच एउटा विषय सीमालाई लिएर मतभेद भए पनि जनस्तरको सम्बन्ध बिगार्न खोज्ने किसिमले मिडियामा खबरहरू आउन आपत्तिजनक भएको उनको भनाइ थियो। नेपाल र नेपालको राजनीतिक नेतृत्व विरुद्ध केही दिन यता केही भारतीय मिडियाबाट प्रसारित र प्रकाशित अनर्गल र तथ्यहीन समाचारलाई लिएर नेपालमा तीव्र आक्रोश व्यक्त हुँदै आएको छ। सत्तारूढ नेकपाभित्र चलिरहेको राजनीतिक घर्षणमाथि केही भारतीय मिडियाले पत्रकारिताको आचार संहिताको खिल्ली उडाउँदै आपत्तिजनक समाचार सम्प्रेषण गर्दै आएका छन्। ती समाचार सामग्री विशेष गरी प्रधानमन्त्री ओलीप्रति लक्षित छन्। नेकपा भित्रको शक्ति सङ्घर्ष र नेपालका लागि चिनिया राजदूत हौ यान्छीको राजनीतिक भेटघाटलाई भारतीय मिडियाहरूले बढी नै चासो राख्दै आएका छन्। त्यस क्रममा यी मिडियाले एकतर्फी ढङ्गले नेपालमा चीनको प्रभाव बढेको र त्यसका पछाडि चिनिया राजदूत यान्छीको सक्रियता प्रमुख जिम्मेवार रहेको दावी गर्दै आएका छन्। चिनिया राजदूतको फन्दामा नेपालका प्रधानमन्त्री ओली र अन्य नेता परेको जस्तो तथ्यहीन समाचारलाई पनि जोडतोडका साथ सम्प्रेषण गर्दै आएका छन्। बुधबार भारतीय हिन्दी च्यानल जीले ओली र चिनिया राजदूतलाई जोडेर एउटा विशेष कार्यक्रम नै चलाएको थियो, जसका लागि चिनिया राजदूतको माया मोहमा फसेको आरोप लगाइरहेको थियो। त्यस समाचार सामग्रीलाई लिएर नेपाल नागरिक स्तरबाट मात्र नभएर मन्त्री, पूर्व कूटनीतिज्ञ, राजनीतिज्ञबाट समेत चर्को विरोध जनाएको थियो। सोमबार मात्र भारतीय अङ्ग्रेजी दैनिक टाइम्स अफ इन्डियाले नेपालमाथि लेखेको ओलीको राजनीतिक सङ्कट शीर्षकको सम्पादकीयमा प्रधानमन्त्री ओलीलाई पार्टीभित्रैबाट सङ्कट रहेको देखाउन ओली मुहार भएको एउटा हिमाली याकको शरीरभरि बाँडै बाँड प्रहार भएको देखाइएको थियो। उक्त कार्टुनलाई लिएर पनि नेपालमा चर्को विरोध गरिएको थियो। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ, पर्यटन मन्त्री योगेश भट्टराई लगायतले त्यसप्रति आक्रोश व्यक्त गरेका थिए। भारतीय सञ्चार माध्यमले हाम्रो सरकार र प्रधानमन्त्रीका बारेमा गरेका अनर्गल प्रचारले सीमा नाग्यो, हद भयो, बकवास बन्द गर, नेकपाका प्रवक्ता श्रेष्ठले ट्विट मार्फत भनेका थिए।
यस किसिमका समाचार सामग्रीबारे दिल्ली स्थित नेपाली दूतावासले भारत सरकार समक्ष औपचारिक रूपमा विरोध जनाउनु पर्ने माग समेत उठेको थियो। दूतावासले कुनै प्रतिक्रिया नजनाएको भन्दै नेपालका पूर्व कूटनीतिज्ञदेखि जनस्तरबाट समेत आलोचना सुरु भएको थियो। पूर्व परराष्ट्र सचिव मधुरमण आचार्यले त भारतीय मिडियामा आएका समाचारको खण्डन गर्नुपर्ने बताएका थिए। जनस्तरमा नेपालको प्रधानमन्त्रीलाई जोडेर केही च्यानल प्रस्तुत भइरहेको छन्, त्यसको जवाब दिएर साध्य नहुने भए पनि दिल्ली स्थित दूतावासबाट विदेश मन्त्रालय मार्फत विरोध र त्यहाँको मिडियाबाट खण्डन पठाउन आवश्यक छ, उनले ट्विटमा लेखेका थिए। पूर्व मन्त्री जेपी गुप्ताले दूतावासको भूमिकामाथि प्रश्न गरेका थिए। भारतीय मिडिया खास गरी केही टिभीले दिनहुँ नेपालका बारेमा प्रसारण गरिरहेका गलत सामग्रीबारे भारतका लागि नेपाली राजदूतले के कुनै भूमिका हुन सक्दैन, उनले ट्विट मार्फत प्रश्न गरेका थिए। त्यसो त नेपाल लक्षित दुष्प्रचारको श्रृङ्खला 26 वैशाखमा भारतले मानसरोवर जाने सडकको ट्र्याक नेपाली भूमिमा बनाएको उद्घाटन गरेकामा नेपालले विरोध गरेपछि सुरु भएको हो। त्यस यता नै भारतीय संस्थापक नजिक मानेका मिडियाले नेपाल र प्रम ओलीप्रति एकपक्षीय ढङ्गले निरन्तर प्रहार गर्दै आएका छन्। यस बीचमा नेपालको सार्वभौमिकतामा चोट पुर्याउने दुई देशबीचको सम्बन्धमा असर पर्ने समाचार सामग्री सबै आपत्तिजनक कार्टुन समेत प्रकाशित भएका छन्। यसमा भारतको सत्ता र सत्तारूढ दल भारतीय जनता पार्टी निकट मानिने अनलाइन छापा माध्यम र टिभी च्यानलका अगाडि रहेका छन्। सामान्यतया यस्तो घटनामा अन्तर्राष्ट्रिय सम्बन्धका पारस्परिक सम्मान लगायतका मुख्य आधारलाई उद्धृत गर्दै सम्बन्धित देशलाई मौखिक र लिखित रूपमा ध्यानकर्षण गराउने प्रचलन छ। तर नेपालले अहिलेसम्म कुनै पनि प्रतिक्रिया जनाएको थिएन। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले राजदूत आचार्यलाई नै उल्लेख गरेर आक्रोश समेत पोखेका थिए। भारतका लागि नेपालका पूर्व राजदूत भेखबहादुर थापाले भारतीय मिडियाले विगतमा पनि यस किसिमको दुष्प्रचार गर्ने गरेको स्मरण गर्दै यसलाई रोक्न दूतावासको भूमिका अर्थपूर्ण हुने बताए। उनले भारतीय मिडियालाई प्रत्यक्ष रूपमा हस्तक्षेप गर्न नमिल्ने भए पनि सम्पर्क बढाएर केही मत्थर पार्न सकिने बताए। दूतावासले मिडियाका सम्पादकहरूसँग नियमित सम्पर्क राखेर आफ्नो धारणा राख्नुपर्छ, जसले एकतर्फी रूपमा प्रसारण हुने सामग्रीलाई पूर्ण रूपमा रोक्न नसकिए पनि धेरै कम भने गर्न सकिन्छ, उनले भने। त्यसो त केही वर्ष यता केही भारतीय मिडियाको भूमिकामाथि स्वयं भारतमै पनि प्रश्न उठ्दै आएको छ। विशेष गरी सत्ता निकट सञ्चार गृहमाथि पत्रकारिताको विश्वव्यापी मान्यता मर्यादा समेत ख्याल नगरेको आरोप आलोचकहरूको रहेको छ। आलोचकहरूले भारतीय सत्ता निकट मिडियालाई गोदी मिडिया भनेर व्यङ्ग्य समेत गर्ने गरेका छन्। वरिष्ठ पत्रकार रविश कुमार त त्यस्ता गलत समाचार सम्प्रेषण गर्ने टिभी मिडिया र पत्रिकालाई नहेर्नु र नपढ्नुमा सबै भलो हुने बताउँछन्। भारतीय मिडियाले नेपालका सम्बन्ध पछिल्लो समयमा प्रसारण गरिरहेका समाचार सामग्रीबारे आफू जानकार नभए पनि त्यस्तो सामग्री प्रकाशन र प्रसारण हुनु नौलो नभएको बताए। भारतीय मिडियाको सन्दर्भमा यो नौलो कुरा होइन, त्यसैले मैले धेरै अघि नै त्यस्ता टिभी हेर्न र पत्रिका पढ्न छाडिसके। गलत किसिमका समाचार नपढ्नु र नहेर्नु नै सबैका लागि हितकर छ, उनले फ्लाइ अनलाइन टिभीसँग भने।